नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ म एउटा दामी जग्गामा आएको छु। यो जग्गा चाहिँ पिलग्रिमेज सेन्टर पनि हो अनि यो चाहिँ कालिम्पोङभित्र छ है। मेरो घरबाट चाहिँ लगभग 2 घन्टामा आइपुग्छ यो जग्गा चाहिँ। कुन चाहिँ जग्गा हो भन्दाखेरि चाहिँ मरिया बस्ती है। यहाँबाट चाहिँ तपाईँहरूले ऊ पारि, मेरो cameraman, can you please come closer? ऊ पारि चाहिँ तपाईँहरूले अलगढा, पेदोङ देख्नुहुन्छ हो। अन्त त्यता चाहिँ कुन चाहिँ जग्गा हो मलाई थाहा भएन। यता चाहिँ कुन चाहिँ जग्गा हो? यता चाहिँ अलगढा, पेदोङ, अन्त उहीँबाट हाइवे पनि बनाएछ होइन।
अब मलाई चाहिँ जहाँ गयो भने पनि मलाई बस्नु चाहिँ मन लाग्दैन। घरको वरिपरि के के छ, के के रोपेको छ, अन्नबाली के के छ, पशुपक्षी कति छ भनेर चाहिँ मलाई पुरा हेर्नु मन लाग्छ है। किनभने म सबै घुमेर चाहिँ मलाई पनि सिक्नु मन लाग्छ, यदि मेरोमा केही सिक्ने छ भने है। अन्त यहाँ चाहिँ सिस्टरहरू चाहिँ ऊ कुखुरालाई चारो लाउनु हुँदो रहेछ हो, कुखुराको खोर हेर्नु हुँदो रहेछ। सानो सिस्टर चाहिँ यहाँ मल भर्नु हुँदै रहेछ हो फुल रोप्नुको लागि। अन्त अर्को सिस्टर पनि फुलै रोप्नु हुँदै थियो। अनि अब चाहिँ सबैजना हामीसँग बात गर्नुको लागि चाहिँ सिस्टरहरू छिटो छिटो गर्नु हुँदैछ हो। अन्त यहाँ चाहिँ तपाईँहरूले मकै देख्नु हुँदैछ है। अन्त मैले सिस्टरलाई चाहिँ, यहाँको ठुलो सिस्टरलाई चाहिँ, एउटा सिस्टर म मकै खाइदिउँ भनेको थिएँ नि त। अन्त ओके खाइदेऊ भन्यो नि त अन्त मलाई। अन्त यदि तपाईँहरू मरिया बस्तीको हुनुहुन्छ, तपाईँहरूले मलाई टाढो टाढोबाट हेरिरहनु भएको छ भने चाहिँ मरिया बस्तीमा चाहिँ अहिले मकै चाहिँ ठिक्कैको पाकिरहेको रहेछ हो। दुइटै जुन चाहिँ यो सरकारी मकै भन्छौँ, लोकल मकै भन्छौँ होइन, दुइटै मकै मिठो खाने टक्कै भइरहेको रहेछ होइन। अन्त मैले चाहिँ यहाँ ठुलो सिस्टरको पर्मिसन पाएर चाहिँ यहाँ एउटा मकै भाँच्दैछु हो, ठिक्कै भइरहेको रहेछ खानुको लागि हो। अन्त हेर्नुहोस्, हेरौँ है भित्र कतिको फलेछ भनेर। Let me check. वाह, पर्फेक्ट भइरहेको रहेछ यो चाहिँ। अलिकति ठुलो भएर खानु साथ बेस्ट हो, तर मलाई चाहिँ यस्तो सानो सानै मनपर्छ।
अलिक ठुलो भए त म खाइदिइहाल्थेँ हो। सरी, म टिप्दिनँ यसलाई हो। दामी। एउटा नयाँ चिज देखेँ, दामी चुल्हा रहेछ हो। अन्त यो त अब यो धुवा जाने हो, धुवा जाने होइन, तर धुवा जानेमा चाहिँ ए ऊ मासु पोल्ने पनि रहेछ।
पोल्ने होइन, सुकाउने।
सुकाउने। यहाँभित्र दामी लाग्यो, तपाईँहरू पनि यस्तो बनाउनु होस् है।
यसो यताउता घुम्दै गर्दाखेरि चाहिँ मैले एक दुईवटा चिज दामी देखेँ। बाई then मेरो मकै पनि पाकिसक्यो हो। मैले मकै खाँदैछु, यम अनि टेस्टी छ मकै हो। अनि तपाईँलाई के देखाउँछु भन्दाखेरि चाहिँ यो जापानिज फ्रुट, जापानिज एप्पल अथवा पर्सिमन भन्छौँ है, यो रुख चाहिँ मैले कहाँ पनि देखेको छुइनँ, गिडापलिङ अथवा कालिम्पोङको कहीँ पनि जग्गा देखेको छुइनँ। यदि तपाईँकोमा छ भने एकदमै राम्रो हो। यो पर्सिमन फ्रुट चाहिँ यहाँ रहेछ, यसलाई जापानिज एप्पल पनि भन्छौँ है। यो एकदमै महँगोमा बिक्री हुन्छ होइन। अनि यसको चाहिँ कलमहरू काट्नु सक्यो भने चाहिँ झन् राम्रो है, यो चाहिँ एकदम गुलियो हुन्छ है। अन्त एकदमै मिठो मकै खाँदै मैले इन्जोय गर्दैछु।
अन्त मलाई चाहिँ यहाँ पुरा जान्नु इच्छा थियो, यहाँ कतिवटा फ्यामिली छ भनेर होइन। अन्त तपाईँहरूले यदि मलाई हेर्नुहुन्छ भने, तपाईँहरू मरिया बस्तीको हो भने मरिया बस्तीमा कतिवटा परिवार छ मलाई तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोस्। मैले मेरो दिदीलाई सोध्दै थिएँ, जो चाहिँ यहाँ मेरो दिदी क्याथोलिक नन सिस्टर ट्रिजा चाहिँ यहाँ बस्नुहुन्छ, मेरो माइली दिदी, उहाँलाई सोध्दै थिएँ, उहाँलाई थाहा भएन अरे है। अनि मलाई जान्नु इच्छा लाग्यो यहाँ कति परिवार छ, कति फ्यामिली छ भनेर। अनि यहाँको धेरैजना बाहिर बाहिर काम गर्नुहुँदो रहेछ, गभर्मेन्ट एम्प्लोइ रहेछ होइन। अनि मलाई एकदमै मन पर्यो, मनपर्छ मरिया बस्ती। अनि सबैभन्दा बेसी चाहिँ मलाई मरिया बस्तीमा आज के लोभ लाग्यो भन्दाखेरि चाहिँ घाँस। यहाँ चाहिँ पुरा घाँस रहेछ। यहाँ मरिया बस्तीको मानिसहरूले चाहिँ गाई बाख्रा पुरा पाल्नु सक्ने रहेछ है। मलाई चाहिँ पुरा हात चिलायो घाँस दाउरा गर्नु है। सो तपाईँहरू एकदम धनी हुँदो रहेछ है। सो घाँस दाउरा ठुल्ठुलो रुखहरू पनि पुरा रहेछ हो। अन्त यस, मलाई कति फ्यामिली छ मरिया बस्तीमा भन्नुहोस् है।